आज मामा घर जाँदा यस्तो रमाइलो हुन्छ भनेर मैले सोचेको पनि थिएन साथीहरू। स्वागत छ सबैजनाले आजको मेरो अर्को नयाँ मिनी भ्लगमा। सो साथीहरू, हाम्रो गाउँतिर पनि जाडो चाहिँ एकदमै बढिरहेको छ। बिहान बिहानै मैले नास्ता बनाएर पनि खाएँ, तर यो नागिन बहिनीको पारा हेर्नुहोस् त साथीहरू, के गर्दैछ। जाडोमा के गर्नु साथीहरू, आगो ताप्यो, बस्यो। आधी घन्टापछि म चाहिँ झ्यालबाट लुकेर हेर्दै थिएँ, पुनियाले चाहिँ अर्पी बहिनीलाई तानेर लग्दै थियो। किन लगेको भनेर सोधेको त ब्याडमिन्टन खेल्ने रे। त्यसपछि हामीहरू ब्याडमिन्टन पनि खोजेर लिएर आयौँ। तपाईँहरू पनि यसरी नै ब्याडमिन्टन खेल्नु होला, किनभने एकदमै चिसो बढ्दैछ साथीहरू, रमाइलो गर्नु होला। बल खेल्दा खेल्दै पैनीमा बल गएछ। अर्पी बहिनी चाहिँ रोनाल्डोको फ्यान भएर होला, बल चाहिँ खत्रै पाराले उठाएछ। त्यसपछि हाम्रो मेन क्यारेक्टर निशा दिदीको पनि एन्ट्री भयो। कुराकानी गरेर बेलुकातिर फ्रेस भएर म चाहिँ खाजा बनाउनेतर्फ लागेँ र आज चाहिँ म बनाउन गइरहेको छु अन्डा र भुजाको कम्बिनेसन। अन्डाले राम्रोसँग फ्राई गरेर माथिबाट भुजा हालिदिनुहोस् अनि मजाले मिक्स गरिदिनुहोस् त यस्तो राम्रो मिठो बन्छ नि। त्यसपछि बेलुकातिर अर्पी बहिनी र म पुगेँ मेरो मामा घरतिर, किनभने आज चाहिँ मेरो बहिनीको मिनी बर्थडे पार्टी थियो, त्यही भएर। र उहाँ चाहिँ मेरो नानी हुनुहुन्छ। नानी भन्नाले चाहिँ मेरो मम्मीको चाहिँ मम्मी। आगो ताप्दै नानीसँग कुराकानी पनि गरियो। त्यसपछि राम्रोसँग बर्थडे पार्टी सेलिब्रेट गरेर घरतिर पनि लाग्यौँ।